Hello guys, welcome to my new vlog. आज यो हाताकेमा आइरहेको छु भनौँ न, मलाई ल्याएर छोडिदिरहेछ, यहाँ एउटा गाडी छोडिदिरहेछ, यो ट्र्याक्टर ल्याइदिरहेछ। अनि त्यहाँदेखि एक्लैले गर्नुपर्ने हुन्छ यो जङ्गलमा काम, यस्तै छ भनौँ न। अहिले चाहिँ म खाना खाएर सट्ट ब्रेक टाइममा बसिरहेको छु। ट्र्याक्टरलाई त्यहाँ राखिदिरहेको छु घाममा, अब शीतल ठाउँ छैन, अब के गर्नु, यस्तै हो। अनि त्यहाँदेखि एक्लै हो आज चाहिँ, अनि यस्तै छ, जङ्गलको बिचमा छु। अलिअलि अब यस्तै छ भनौँ न, गर्मी छ, घाम छ होइन, बिस्तारै अब गर्मी बढ्दैछ होइन, अब त्यही हो। अनि जङ्गलको बिचमा कहिले कहिले एक्लै यसरी आएर काम गर्नुपर्ने हुन्छ। मलाई चाहिँ बिहान ल्याएर छोडिदिएको थियो भनौँ न, यो गाडी छोडिदियो। अनि त्यहाँदेखि एकजना अर्को गाडीमा आएको थिएँ म आउनु चाहिँ, यो गाडी चाहिँ स्याचौले ल्याएर बोसले ल्याएर छोडिदिएको। अब जस्तै खाना खान अथवा अनि पानी सानी पऱ्यो भने यसो ओत लाग्नको लागि यो गाडी छोडिदिएको, किनभने त्यो ट्र्याक्टरमा त ओत लाग्न सकिँदैन नि त, सानो ट्र्याक्टर हो त। अनि त्यही हो, अहिले ब्रेकमा बसिरहेको छु। अनि यस्तो जङ्गलको बिचमा काम गर्नुपर्छ। अलिअलि डर चाहिँ अब के को हुन्छ भने अब भालुहरूको डर हुन्छ क्या, जङ्गली जनावरहरूको भालु एकदम बिगबिगी हुन्छ क्या होक्काइदोतिर चाहिँ। अनि त्यहाँदेखि यस्तो अब यस ठाउँमा त अब अलिक त्यति पाइलाहरू भेटेको छैन होइन। अरू अरू हाताकेमा जाँदाखेरि हामी अब जस्तै कुसाकारी अब घाँस काट्न, त्यो जस्तै हाताके छेउछाउको घाँसहरू अब त्यो मुनिको त्यो झारहरू काट्नको लागि जाँदाखेरि चाहिँ पुरा भर्खरै हिँडेको ताजा ताजा त्यो उयोहरू आलो उयो पाइला हुन्छ नि, त्यस्तो भेटिन्छ, त्यस्तो हुन्छ। अनि कोही ठाउँमा चाहिँ अब मृगको खुट्टाहरू, मृगको हड्डीहरू खाएर छोडिरहेको, भालुले खाएर छोडिरहेको हुन्छ। त्यही हो काम भनेको कहिले कहिले यसरी एक्लो एक्लो पनि गर्नुपर्ने रहेछ जिन्दगीमा भन्ने चाहिँ सिक्दैछु बुझ्दैछु भनौँ न, यस्तै छ है। अनि म आएको चाहिँ लगभग ठ्याक्कै एक वर्ष पनि पुग्यो। आज म चाहिँ नेपालबाट 5 तारिकको फ्लाइट हो, जुलाई 5मा। आज चाहिँ ठक्क जुलाई 6 भनेपछि ठ्याक्कै एक वर्ष पुग्यो, जापान टेकेको एक वर्ष पुग्यो भनौँ न। अब यस्तै छ, एक वर्षको अन्तरालमा धेरै दुःख गरियो। अब दुःख त के भन्नु, कामसाम गरियो होइन, अलिअलि पैसा कमाइयो। अनि अब त्यही हो, पोहोर साल आइयो बसियो। त्यहाँदेखि अब म जुन कम्पनीमा सुरुमा आएँ, मेरो चाहिँ सप्लाई कम्पनी हो। अनि त्यहाँदेखि अब जस्तै कुनै ठाउँमा एग्रिमेन्ट गर्दै, अब जस्तै मेरो सप्लाई कम्पनीले अर्को कम्पनीसँग एग्रिमेन्ट गराउँदै काम गराउने हो क्या मलाई चाहिँ। डाइरेक्ट कम्पनीमा भएको भए चाहिँ बेटर अलिक हुन्थ्यो कि बा भन्ने एउटा मनमा हुन्छ होइन। अब हाकेनमा भएपछि चाहिँ सप्लाई कम्पनीमा भएपछि यसले अब सम्झौता गरिदिएपछि अब यो कम्पनीले मलाई चाहियो भने लामो समयसम्म राख्न सक्छ। अब हामी 9जना मध्ये आएकोमा अब सबै केटाहरूलाई लगे पनि अब मलाई चाहिँ यो कम्पनीले राख्दैछ क्या, समय थप्दै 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 राख्दैछ। अब डाइरेक्ट कहिलेसम्म भने अर्को वर्षको 3 महिना, 2025 को 3 महिनासम्म राखिरहेछ क्या। अनि त्यस्तै छ भनौँ न है। अब यस्तै हो, दुःख सुख काम गरियो, कहिले स्यालेरी अब हाम्रो चाहिँ अब के हुन्छ भने पर आवरको हिसाबले हो, त्यही हो। कहिले अब काम कुनै महिना धेरै काम पाइन्छ, कुनै महिना पाइँदैन। आजकल चाहिँ अब जे होस् काम राम्रै छ भनौँ न। गएको मैले जुलाई जुनमा पनि मैले एकै दिन पनि नबसी काम गरिदिएँ। यो 7 महिना अब चाहिँ कस्तो हुन्छ होइन, अब चाहिँ मान्छेहरू आउनु थालेको छ, अरू अरू विदेशीहरू। यो साल चाहिँ अब नेपाली चाहिँ हामी लगभग 2जना मात्रै हुन्छौँ। अब अरू भनेको चाहिँ कम्बोडियन र म्यानमारको मान्छेहरू ल्याउँदैछ क्या। अनि कम्बोडियनहरू आइसकेको छ, अब 4जना कम्बोडियन अनि 1जना म्यानमारको छ। अनि अब फेरि कम्बोडियनको 1जना अनि फेरि अनि अर्को म्यानमारको 3जना आउने कुरा छ। त्यही हो भनौँ न। पोहोर साल चाहिँ अब नेपाली नेपाली भइरहेको थियो, अब त्यही हो। अब सँगै बसिसकेपछि कहिले कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ। अब त्यही हो, नेपाली नै अब आफ्नै देशको भए पनि अब त्यही त हो, मान्छेको अब सबैको विचार भावना मिल्दैन, त्यही हो। कहिले कहिले अब त्यस्तै पनि हुन्छ होइन। अब यो साल त झन् अब अर्काको देशको ल्याइदिएको छ, अलिकति अब एउटै होस्टेल एउटै काम, खैर केही छैन, आफू सही तरिकाले काम गर्ने, राम्रो तरिकाले गर्ने। ल फाइनल्ली आजको काम चाहिँ सकियो है। अनि अहिले चाहिँ 5 बज्यो। अनि त्यहाँदेखि मैले चाहिँ अब चट्ट काम रोकेँ भनौँ न। अनि त्यहाँदेखि गाडी चाहिँ यहाँ छ होइन। अब मलाई चाहिँ अघि यहाँ बिहान काम गरिदिनको लागि छोडेर गएको हो। अनि त्यहाँदेखि अब लिनु पनि आउँछ एकछिनमा। अनि त्यहाँदेखि अब मैले चाहिँ अब पर्खेर बस्नुपर्ने हुन्छ। अनि अब त्यही हो, जापानको अब लाइसेन्स नभएपछि यहाँ चाहिँ अब रुल्स रेगुलेसन चाहिँ एकदम फलो गरेन भने त फाइन चाहिँ कडा हुन्छ क्या। अनि गाडी कुदाउनु बाहिर रोडहरूमा चाहिँ मिल्दैन, त्यही भएर चाहिँ अब पर्खिनु पर्ने हुन्छ। आज गाजर रोपेको भाग भनौँ न, यो चाहिँ ठुलो हाताकै छ क्या। यो चाहिँ पहिले चाहिँ यो गाई फार्म गर्ने मान्छेले चाहिँ टक्क यो गाईको लागि घाँस सास रोपेको ठाउँ रहेछ। अनि त्यहाँदेखि त्यो अब गाई फार्म चाहिँ बन्द भएपछि चाहिँ कति वर्ष पछाडि यो हाम्रो खाइसियाले हाम्रो कम्पनीले यो चोटिदेखि चाहिँ अब रेन्टमा लिएको भनौँ न, भाडामा। अनि त्यहाँदेखि भाडामा लिएको अब त्यही उ गरेर जस्तै सम्झौता गरेर कति वर्षको लागि भनेर। अनि यस्तो ठाउँमा सुरुमा हेर्दा त केही पनि हुँदैन जस्तो लाग्थ्यो होइन। अब बिस्तारै बिस्तारै जोतेर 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 यसो अलिक हेर्नु हुने चाहिँ बनाएको छ। त्यही पनि अलिकति गाह्रो छ भनौँ न। नर्मल हातकैमा काम गर्नुभन्दा यसमा काम गर्नलाई धेरै गाह्रो छ क्या। अब यो झारहरूले अड्काएर अड्काएर कति डिस्टर्ब, कति गिदी ल्याङ हुन्छ काम गर्दा होइन। यो झारहरू नहुनु भने सलललललललललल बिउ मात्रै रोप्दै हिँड्न पाइन्थ्यो, त्यो चाहिँ बेटर हुन्थ्यो। अब यो झारले रोप्ने भएपछि चाहिँ, झारले अड्काउने भएपछि चाहिँ कतिपटक रोप्दै बनाउँदै गर्नुपर्छ। अझ यो त जिपिएस सिस्टम भएर त्यस्तो प्रब्लम छैन, ह्यान्डलिङ सेटिङ छोइराख्नु पर्दैन। सेट गरेपछि आफै सलल कुदिन्छ अगाडिको, त्यही पछाडि हेर्ने अड्केको छ कि छैन भन्ने मात्रै हो होइन। त्यही पनि अलिकति पछाडि हेर्दा हेर्दा एकदम घाँटी नै बाङ्गिने गरी दुख्यो भनौँ न, त्यस्तो छ होइन। अघि भात खाएर एकपटक चाहिँ सट्ट जिपिएस केसको बिग्रिरहेको थियो क्या सिस्टम, जिपिएस सिस्टम बिग्रियो। त्यतिखेर चाहिँ तिरिखिरी नै पारेर नि, अनि बल्ल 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 दुःख सुख यसो बनायो। अनि त्यहाँदेखि फेरि चल्न थाल्यो भनौँ न। एकछिन त आपत खेलायो नि अब जान्दा नबुझ्दाखेरि। यो चाहिँ फेरि सबै जापानिज भाषामा हुन्छ, त्यही माथि अब खान्जीहरूमा हुन्छ होइन। अनि त्यहाँदेखि त्यही हो, अब मेसिनरी कुरा अब पूजा अब त्यही जान्ने मान्छेले त अब चलाउनु अब टेक्निक पुऱ्याउनु सक्दैन भनेपछि पढ्नु जानेर त झन् हामी त झन् न पढ्नु पनि जानिन्छ न के गर्नु, त्यही हो दुःख सुख गरियो भनौँ न। कोरिया अब चाहिँ लाग्यो मान्छे लिनको। हेलो साथीहरू, आज चाहिँ फेरि नेक्स्ट डे भनौँ न, अर्को दिन आइतबारको दिन कामको लागि आइसकेको छौँ। आज फेरि त्यही हिजोको सुजुकी भनौँ न, हिजोकै कन्टिन्यू हान्नुपर्ने छ। हिजोको अब त्यही निन्जिन माके गर्नु नै अब फेरि काम गर्नुपर्ने छ।
अनि आज चाहिँ अब मान्छेहरू धेरै आएछ भनौँ न, आइतबार भए पनि अब काम नटिपी नहुने। अब त्यो मटरहरू छ, अनि त्यहाँदेखि ब्रोकाउली टिप्नलाई नै अरू पनि गएको छ। त्यही हो, खाइसे अलिकति बिजी हुन थाल्यो। सडी।
कपेर 10 सेन्टी चाहिँ अब यतापट्टि गरेर कुदाएको, त्यही भएर यो चाहिँ सट्टै यसरी कुदिरहेछ। केही